चहलपहल बढेसँगै स्थानीयहरू पनि आफ्नो आस्था रहेको पार्टीलाई चुनाव जिताउनका लागि खटिएर लागेका छन्। उनीहरू जनमुखी उम्मेद्वारलाई जिताउनु पर्ने धारणा व्यक्त गर्दछन्। उनीहरू सरकारले तोकेको मितिमा नै निर्वाचन हुनुपर्ने समेत बताउँछन्। जिल्लाको विकासका लागि पनि निर्वाचन गर्नुपर्नेमा उनीहरूको जोड छ।
20 वर्ष भयो चुनाव नभएको नेपालमा, अब भर्खर चुनाव हुन लाग्यो। यो त सबै जनताहरू एकदम खुसी छ।
नेताहरू दलहरू गाउँ गाउँमा प्रचारमा गइराखेका छन् र धेरै लगानी भइरहेको छ। सरकारको धेरै ठुलो ठुलो लगानी भएको छ र पछाडि भयो भने अनि पछाडि सर्न गएमा हाम्रो जनताहरू धेरै मारमा पर्नेछन्।
जनता यति खुसी छन्, सबै तयार छन्, राज्यको लगानी पनि यस देशमा भइसक्यो। अब हामी स्वच्छ र इमान्दारी उम्मेदवारलाई मत दिन जनता तयार छन्। त्यस कारणले छिटो से छिटो हाम्रो भने तोकेकै टाइममा निर्वाचन अनिवार्य हुनुपर्छ।
हुन गइरहेको 10 गते मंसिर 10 गतेको चुनावमा हुनका लागि एकदमै सक्षम नेतृत्व ल्याउनका लागि सरकारले पनि ध्यान दिन पर्यो। यो छिटोभन्दा छिटो गर्न पर्यो। सरकारको लगानी चाहिँ धेरै नभएर छिटो गरेमा कम हुन्छ। यसका लागि अनि विकास प्रेमी नेता छान्नका लागि हामी जनताहरू खुसी छौँ।
मुगुमा लोकतान्त्रिक गठबन्धनको तर्फबाट प्रतिनिधि सभाका लागि नेपाली कंग्रेसका पूर्व शिक्षा मन्त्री हस्तबहादुर मल्ल र वाम गठबन्धनको तर्फबाट एमालेका गोपालबहादुर बमको प्रतिस्पर्धा छ। यस्तै प्रदेश सभाको लागि क्षेत्र नम्बर 1 को लागि नेपाली कंग्रेसका खड्गबहादुर साई र एमालेका चन्द्रबहादुर साईको प्रतिस्पर्धा हुनेछ भने क्षेत्र नम्बर 2 का लागि एमालेका दानसिंह परियार र कंग्रेसका तिलकबहादुर मल्लको प्रतिस्पर्धा छ।